नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी समग्रमा मुलुकको भाग्य र भविष्य, समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनको भाग्य र भविष्य, नेपालको कम्युनिस्ट विचारकसँग समर्थन राख्ने, साथ दिने, ऐक्यबद्धता जनाउने प्रतिबद्ध कार्यकर्ताको भाग्य र भविष्यसँग जोडिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको समस्या, नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गरिराखेको सरकारसँग जोडिएर आएका तमाम प्रश्न केन्द्रित संवादमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य डाक्टर बेदुराम भुषालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हुन त तपाईँहरूको पार्टीमा पार्टीभित्रका समस्याका विषयमा खुलेर संवाद गर्यो, बहस गर्यो, प्रतिक्रिया दियो भने एउटा कुनामा धकेल्ने र पुछारमा पार्ने एउटा प्रवृत्ति विकास भइराखेको छ भनेर त्राही त्राहीका बीचमा नेताहरू प्रतिक्रिया दिइराखेका छन्। तपाईँ के प्रतिक्रिया दिनुहुन्छ, मेरो पार्टीभित्र अहिले यो समस्या पर्यो भनेर भन्नु पर्यो भने?
म के प्रतिक्रिया दिन्छु भने हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर जाने, खास गरिकन दुईटा प्रमुख कम्युनिस्ट घटकहरूलाई, दुईटा धारबाट आएका प्रमुख घटकहरू, एउटा शान्तिपूर्ण सङ्घर्षको धारबाट आएको, अर्को चाहिँ सहर सङ्घर्षको धारबाट आएको, दुईटा धारलाई हामीले चाहिँ एकीकृत गर्ने प्रयत्न गरेका हौँ। यो धेरै राम्रो कुरा हो, सकारात्मक कुरा हो, यो उपलब्धिपूर्ण कुरा पनि हो। तर यो एकता प्रक्रिया जसरी अगाडि जानु पर्थ्यो त्यसरी अहिले अगाडि गइरहेको छैन। जुन अपेक्षा थियो आम पार्टी कार्यकर्ताको, आम जनताको पनि, यहाँले भर्खरै भन्नुभयो जस्तै नेपालको कम्युनिस्ट आन्दोलनप्रति शुभचिन्ता राख्ने, शुभेच्छा राख्नेहरूको त्यस ढङ्गले चाहिँ हामीले एकता प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउन सकेका छैनौँ र कतिपय यसबिचमा भएका निर्णयहरू निर्विवाद पनि हुन सकेका छैनन्। यही स्थितिबाट हामी चाहिँ गुज्रिरहेका छौँ। तर यसलाई आजको समाज भनेको चाहिँ खुला समाज हो, होइन? यो खुला समाजमा पार्टीभित्र हुने गतिविधिहरू सार्वजनिक पनि हुन्छन्। यस्ता मतभेदहरू, विवादहरू विगतमा जति बेला हामीले भूमिगत रूपमा पार्टी चलाउँथ्यौँ त्यति बेला योभन्दा धेरै चर्का विवादहरू हामी गर्थ्यौँ, तर बाहिर आउँदैन थियो किनभने हामी भूमिगत थियौँ, पार्टी भूमिगत थियो। आज त खुला पार्टी हो, खुला रूपमा आउँछ, आउनु स्वाभाविकै कुरा हो। तर यसलाई चाहिँ साह्रै ठुलो यो थाम्नै नसक्ने भूकम्पै गएको हो कि पार्टीभित्र भन्ने ढङ्गले जुन प्रसार गरिएको छ त्यस्तो चाहिँ होइन, त्यस्तो छ।
तर तपाईँकै नामै किटेर बहस गरौँ न, माधव कुमार नेपालले संसदमा सरकारको प्रवृत्तिका कारण, पार्टी नेतृत्वको प्रवृत्तिका कारण देशको समग्र भविष्य सङ्कटमा पर्न लाग्यो, डुङ्गा डुब्न लाग्यो, देशमा समस्या आइपर्यो, नेतृत्व सुध्रिन पर्यो, सरकारले सही बाटो लिनु पर्यो, जनता निराश भयो भन्दै गर्दा कत्रो सुनामी आयो तपाईँको पार्टीभित्र। तपाईँले सुन्नुभएको छ क्रिया प्रतिक्रिया?
सुनेको छु। अब त्यो पनि म फेरि के भन्न चाहन्छु भने उहाँले जे जति भन्नुभयो त्योभन्दा धेरै त्यो सुनामी ल्याउन चाहनेहरूले प्रयत्न गरेको हो कि भन्ने मलाई लाग्छ। किनभने उहाँले त्यहाँ यो सरकार असफल सरकार हो पनि भन्नुभएको छैन, यो सरकार नालायक सरकार हो, अयोग्य सरकार हो।
सरकार चुक्यो भनिराख्नु भएको छ।
उहाँले चाहिँ यो सरकारले जति गर्न सक्थ्यो त्यति गर्न सकेन भन्नुभएको छ। र त्यसका उहाँका केही उदाहरणहरू पनि छन्। जस्तो अहिले चाहिँ शान्ति सुरक्षाको स्थिति यति धेरै बिग्रेर गयो कि यो हाम्रो चाहिँ यति बलियो सरकारले त्यो चाहिँ सुधार्न नसक्नु कमजोरी हो। त्यसै गरिकन उहाँले चाहिँ यो महँगी यति धेरै बढेर गयो कि यो चाहिँ सीमै नाघिसक्यो, यस्तोलाई चाहिँ नियन्त्रण गर्न सकेन यति बलियो सरकारले। त्यत्तिकै चाहिँ अब जनताका दैनिक जीवनसँग गाँसेका अरू धेरै कामहरू जनताको अपेक्षा थियो त्यसका अनुसार हुन सकेन भन्दै अर्को उहाँले चाहिँ एउटा गम्भीर विषय के उठाउनु भएको छ भने देश डुब्यो भन्ने सन्दर्भ यहाँले के गर्नुभयो, त्यसमा उहाँले चाहिँ अहिले खास गरिकन विखण्डनवादी गतिविधि, देश टुक्राउने गतिविधि खुलेआम रूपमा भएको छ। खुलेआम रूपमा संविधान दिवसको दिन जनकपुरमा सिके राउतले खुलेआम रूपमा एसियाको स्वतन्त्र देश, एसियाको पहिलो देश स्वतन्त्र मधेस भन्ने ब्यानर राखेर हामीले चाहिँ मधेसलाई नेपाली उपनिवेशबाट मुक्त गर्नुपर्छ भनेर घोषणा गरे। त्यति मात्रै होइन, विभिन्न विद्यालयहरूमा सैनिक तालिम गराइरहेका छन्।
यो स्थितिले चाहिँ गम्भीरतातर्फ आकर्षण गर्छ, त्यसो भएर सरकारले चाहिँ नि यहाँ ध्यान पुर्याउनु पर्ने हो भन्ने समेतको आशय उहाँको छ, यो देश डुब्न लाग्यो भन्ने सन्दर्भमा।
उहाँले त्यो भन्नुभयो, तर राष्ट्रवादी सत्ताको प्रतिक्रिया आयो, देश डुब्दैन, यो सरकार परिवर्तनका लागि को को होलो मचाउनु पर्दैन, सत्तामा जान हतारो देखाउनु पर्दैन, त्यो खालको प्रतिक्रिया आयो। देश डुब्ने देश टुक्रने भन्दा पनि सत्तासँग लगेर जोडियो यसलाई फेरि बालुवाटारको भाषामा।
त्यो चाहिँ अब बालुवाटार
फेरि उहाँको प्रतिक्रिया अलिकति बिचमा काटिहालेँ, उहाँको प्रतिक्रिया शत्रुसँग छलफल गरेर उहाँले दिएका प्रतिक्रिया, उहाँका क्रिया प्रतिक्रिया भन्ने खालको पनि आइराखेको छ। फेरि
त्यो त
वर्ग शत्रु को हो, पार्टी शत्रु हो अथवा तपाईँहरूको?
त्यो चाहिँ साह्रै बस्कना, मैले चाहिँ हिन्दी शब्द प्रयोग गरेँ क्या हो, माफ गर्नुहोला, त्यो साह्रै चाहिँ केटाकेटी खालको प्रतिक्रिया हो भन्ने मलाई लाग्छ। त्यो कुनै बुझेर गरिएको, कुनै चाहिँ उच्च स्तरको गहन विश्लेषण गरेर गरिएको चाहिँ होइन भन्ने मलाई लाग्छ। किनभने उहाँले यही सरकारले गर्नुपर्छ भन्नुभएको छ। त्यही संसदमा बोलेको भाषणलाई पुरै सुन्नुभयो भने उहाँले यही सरकारले गर्नुपर्छ, यसको दायित्व हो, यसले गर्न नसकेपछि चाहिँ अरू कसैले गर्दैन, यसले चाहिँ नगरी सुख पाउन्न भनेर भन्नुभएको छ। त्यसो भनिरहँदाखेरि सरकार बदल्न खोजेको भन्ने देख्ने ती चस्मा एकदमै दोषी चस्मा हुन्। त्योभन्दा अरू चाहिँ केही भन्न सकिँदैन।
हामीलाई के लाग्छ यहाँलाई, सुरुका दिनदेखि पार्टीको दस्तावेज लेख्ने, पार्टी एकता प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने सन्दर्भमा निकै क्रियाशील भएर लाग्नुभयो। दस्तावेज लेखनदेखि कतै सुरुदेखि नै हामी प्रक्रियामा गलत बाटोमा हिँडिराख्दाको परिणाम हो यो। अब यहाँ सचिवालयका कुरा आउलान्, स्थायी कमिटीका कुरा आउलान्, नेताहरूको भूमिकाका कुरा आउलान्।
हामी गलत बाटोमा अब दस्तावेज लेखनको हिसाबले यहाँले भन्नुहुन्छ भने त्यहाँ हामीले चाहिँ सुरुदेखि नै गलत बाटो समातेका छैनौँ। किन समातेका छैनौँ भने हामीले स्पष्ट दृष्टिकोणका साथ अहिलेको नेपाली समाजलाई अब हामी कता लान चाहन्छौँ भन्ने एउटा स्पष्ट दृष्टिकोण निर्माण गरेका छौँ। त्यो के छ भने शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट हामीले समाजवादका आधारहरू निर्माण गर्दै त्यो दिशामा मुलुकलाई अगाडि बढाउने हो। त्यसका निम्ति हामीले चाहिँ एउटा एकीकृत पार्टी, बलियो पार्टी बनाएर जाने हो र जनताको विश्वास का साथमा रहेर हामी त्यो काम गर्ने हो भन्ने एउटा स्पष्ट दृष्टिकोण हामीले बनाएका छौँ। त्यो दृष्टिकोणका आधारमा पार्टी एकता गर्नेतर्फ हामी अगाडि बढेका हौँ। त्यसै अनुरूपको हामीले चाहिँ यति बेला आवश्यक पर्ने विधान पनि बनाएका थियौँ। यद्यपि हामीले सुरुमा कार्यदलमा बस्दाखेरि जुन ढङ्गले छलफल गरेर तयार गरेका थियौँ विधान, हाम्रो राजनीतिक प्रतिवेदन त अहिले प्रकाशित पनि भएको छैन, प्रकाशित भए यहाँहरूले हेर्न पाउनुहुन्थ्यो, भइसकेका छैन। विधानमा चाहिँ पछि केही अलि अलि त्यहाँ
कमा फुलस्टप भनौँ,
कार्यदलमा होइन, त्योभन्दा बढी होइन, म बढी पनि बोल्न सक्छु, किनभने नेकपा अहिले चाहिँ म पूर्व एमालेकै हिसाबले कुरा गर्छु।
त्योभन्दा बढी बोल्दा
हामीले 2049 सालदेखि पार्टीभित्र पनि यस्तो वातावरण बनाएका हौँ, जनताको बहुदलीय जनवाद अँगालिसकेपछि कि लागेको कुरा सैद्धान्तिक वैचारिक कुरालाई चाहिँ खुला रूपमा बहस पनि गर्न पाइन्छ भन्ने वातावरण हामी त्यति बेलादेखि सिर्जना गरेका हौँ, यो मदन भण्डारीको नेतृत्वमा। त्यसो भएर अहिले पनि यस्ता सैद्धान्तिक वैचारिक विषयहरूमा चाहिँ खुला रूपमा बोल्न सकिन्छ। कहीँ त्यो किनारा लागिन्छ भने पनि लागिन्छ, म चाहिँ त्यससँग कुनै मतलब राख्दिनँ, किनभने जिन्दगीभरि किनारैमै बसिया छ त के फरक पर्छ। यो चाहिँ सत्तामा बसेर हालिमुहाली गर्नकै निम्ति भनेर राजनीति गरेको पनि होइन। गर्दै जाँदाखेरि, राजनीति गर्दै जाँदाखेरि सत्ता त राजनीतिको केन्द्र नै हुँदै हो, त्यहाँ पुग्ने हो, पुगिन्छ, कोही पुग्छन् कोही पुग्दैन, यो ठुलो कुरा पनि होइन, होइन। सबै मान्छे पुग्दैनन्, सबै राजनीतिमा लागेको मान्छे सबै मान्छे सत्तामा त पुग्दैनन् नि। त्यसो भएर कहाँ परिन्छ भन्ने कुरा भन्दा पनि के भने सही कुरा के हो भन्ने कुरा नै प्रमुख कुरा हो। र सही कुरा भनेको चाहिँ सिद्धान्तको हिसाबले हामीले चाहिँ गलत बाटो समातेको होइन, व्यवहारमा हाम्रा समस्या छन्। म एकदम एक वाक्यमा यति भन्न चाहन्छु, सिद्धान्तमा हामीले गलत बाटो समातेका छैनौँ, व्यवहारमा समस्या छन्। अब हामीले व्यवहारिक रूपले हाम्रा समस्याहरूको समाधान गर्दै अगाडि बढ्ने।
सिद्धान्तको बुझाइमा समस्या हो कि प्रवृत्तिमा समस्या हो त?
प्रवृत्तिमै समस्या हो। तपाईँकै शब्दलाई जोडेर भन्ने हो भने सिद्धान्तको बुझाइमा, सिद्धान्त अँगाल्ने सन्दर्भमा समस्या होइन, व्यवहारमा जाने सन्दर्भमा प्रवृत्तिगत शैलीगत समस्याहरू नै हुन् हाम्रा।
तर त्यो समस्या बढी तत्कालीन नेकपा एमाले भित्र देखियो। तपाईँहरू खुल्ला जनताको बहुदलीय जनवादका सन्दर्भमा मदन भण्डारीको नेतृत्वमा हामी खुल्ला आलोचना टीका टिप्पणी बहस गर्दै यहाँसम्म प्रजातान्त्रिक पद्धतिबाट यहाँसम्म आएको पार्टीका नेता कार्यकर्ता भन्दै गर्दा त्यो भूमिगत पार्टी केन्द्रीयता, जनवादी केन्द्रीयता लादेको पार्टी, अध्यक्षले जे भन्छ त्यही पालना गर्न पनि एउटा सैन्य अनुशासनमा हुर्किएको पार्टीको भन्दा पनि बढी समस्या चाहिँ तपाईँको पार्टीभित्र देखियो, बोल्ने सन्दर्भमा, आलोचना गर्ने सन्दर्भमा।
यो स्वाभाविक हो। स्वाभाविक किन हो भने तपाईँले भन्नुभएका शब्दसँग जोडेर म के भन्छु भने हिजो केन्द्रबाट ज्या केन्द्रीयता बढी प्रयोग हुने पार्टीमा अहिले पनि त्यसको अवशेष बाँकी होला भनौँ, त्यो पार्टीबाट आउनुभएको साथीहरूमा त्यसको अवशेष अहिले पनि होला। यतापट्टि जो हिजैदेखि बहस विवाद तर्क वितर्क गर्दै आएकाहरू थिए उनीहरूसँग त त्यही प्र्याक्टिस छ, त्यही प्रयोग, त्यसको अनुभव पनि त्यही छ, प्रयोग पनि त्यही गरेर आएका छन्। त्यसले गर्दाखेरि उनीहरूले स्वाभाविक रूपमा ती समस्याहरू देख्दाखेरि बोल्छन्, भन्छन् आफ्ना कुराहरू, पहिले पनि भनिरहेका छन्।
तर नेतृत्व चाहिँ तपाईँहरूले गैँडाको छाला भन्छ नि, जति कोट्याए पनि थाहा नहुने, महसुस गर्न नसकिने त्यो तालको नेतृत्व विकास गर्नुभयो। तपाईँको पार्टीको नेतृत्वले सुन्नै सक्दैन।
त्यस्तो पनि नहोला।
खोइ त त्यसो हो भने तपाईँहरूको यो केन्द्रीय सचिवालयबाट स्थायी कमिटीलाई तोकिएका निर्णयहरू धमाधम भटाभट भइराखेका छन्। के गरिराख्नु भएको छ तपाईँहरू?
भटाभट त
सचिवालयले निर्णय गरिराखेको छ, असन्तुष्टि त्यहीँबाट सुरु भएको छ,
सचिवालयको एउटा
तरङ्ग त त्यसमा त्यसकै पेरिफेरी घुमिराखेको छ।
निर्णयमा चाहिँ असन्तुष्टि छ, अरू निर्णयहरू त्यस्तो भटाभट धेरै भएका पनि छैनन्। हाम्रो त गुनासो के हो भने निर्णय भएनन् भन्ने हो, बैठकहरू कम भए, निर्णय भएनन्, निर्णय गरेर अगाडि बढ्नु पर्यो, जहाँबाट गरे पनि काम छिटो बढाउनु पर्यो भन्ने नै हो। धेरै भटाभट निर्णय भएको छैन।
अब अहिले दुईटा कुरा, जस्तो पार्टी एकता भयो जेठ 3 गते, त्यति बेला तपाईँहरूको तत्कालीन पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेपाल बाहिर भएको सन्दर्भमा अहिले सचिवालयबाट अर्को निर्णय आयो, तपाईँको पार्टीका पूर्व महासचिव पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मुलुक बाहिर भएको सन्दर्भमा नेक बसै नेकपा एमालेभित्र यो गुटगत राजनीतिलाई, गुटगत राजनीति गर्नेहरूलाई किनारा लगाएर आफ्नो मात्रै पल्ला भारी गर्न खोजियो भन्ने पनि असन्तुष्टि आइरहेको छ। नियत कतिको खोटपूर्ण देखिराख्नु भएको छ तपाईँले?
म नियतै हो त भन्दिनँ, संयोग पनि हुनसक्छ यस्तो कुरा, तर म चाहिँ के भन्छु भने त्यसरी निर्णय गर्दाखेरि पनि जस्तो विधानका प्रावधानहरू, तोकिएका मापदण्डहरू, भएका समझदारीहरू अन्तर्गत रहेर गरियो भने केही पनि फरक पर्दैन। जस्तो अहिले केही सचिवालयको निर्णयको सित जोडेर भन्ने हो भने हाम्रो पार्टी विधानको धारा 38 को गमा, उपधारा गमा प्रष्ट के लेखिएको छ भने एकीकरणका सन्दर्भमा बन्ने कमिटीहरू, सबै कमिटीहरू सहमतिका आधारमा बन्ने छन् भनेर लेखिएको छ।
त्यो त मिचियो त्यहाँ, विधि विधान अनुशासनका कुरा
अहिले सहमति भएको छैन। हो, समस्या यहीँनिर आएको। समस्या कोही विदेश भयो, बाहिर भयो, कता भयो, के भयो भन्नेमा होइन। समस्या के हो भने हामीले तय गरिसकेको बाटो हिँड्छौँ कि हिँड्दैनौँ भन्नेमा हो। जब विधानमा त्यो बनेको छ भने त सहमति त खोज्नु पऱ्यो नि। विदेशमा हुँदा सहमति हुँदैन भन्ने त हुँदैन। अहिले त विदेश त त्यस्तो चाहिँ कुनै सम्बन्ध विच्छेद हुने अवस्था त होइन। हामी त दैनन्दिन सम्पर्कमा रहन सक्छौँ, विदेशमा भए पनि स्वदेशमा भए पनि होइन। त्यो मिडियाले त त्यो त गरेको छ नि त। अहिले त पछिल्लो यो चाहिँ मिडियाको क्षेत्रमा भएको प्रविधिको विकासले त त्यस्तो बनाइदिएको छ।
प्रविधिको विकासले गरिरहेको छ,
हामीले प्रयोग गरेको कि गरेनौँ? सवाल यहाँ हो। विदेशमै भएका मान्छेले पनि बैठकको सूचना पाउन त सक्थे नि त, दियो कि दिएन? सवाल यहाँ छ। र हिजो भएका चाहिँ विधानकै प्रावधानलाई चाहिँ पालना गरियो कि गरिएन? त्यसपछि पहिले तय गरेका मापदण्डहरूलाई पालना गरियो कि गरिएन? जस्तो पहिले हामीले चाहिँ एउटा मापदण्ड तय गरेका छौँ, मन्त्री, मुख्यमन्त्री भइसकेका भएका मान्छेहरू, त्यसपछि चाहिँ नि यो संसदीय समितिका सभापतिहरू, दलका नेताहरूलाई चाहिँ पार्टीको कार्यकारी जिम्मा नदिने भनेर मापदण्ड तय गरिएको छ।
भइसकेका मान्छे अर्को पदमा बस्न नपाउने, अब केन्द्रदेखि प्रदेशसम्म देखियो फेरि।
त्यही त्यसको पालना गरिएन। सवाल त यो उठेको हो नि। अनि नेताहरू विदेश जानुभन्दा पहिले चाहिँ तपाईँहरू फर्केर आएपछि बैठक बस्ने भनेर समझदारी गरिएको छ। विधानको प्रावधानलाई मिचियो, तोकिएका मापदण्डहरूको पालना गरिएन, नेताहरूको बिचमा भएका समझदारी पनि तोडियो। सवाल यसले उत्पन्न गरेको हो। त्यस कारण
भनेपछि मापदण्ड र समझदारीको कुरा गर्ने हो भने एक व्यक्ति एक पदको अवस्थामा जाँदाखेरि त तपाईँको पार्टी अध्यक्षले प्रधानमन्त्री छोड्नुपर्छ अथवा पार्टी अध्यक्ष छोड्नु पर्यो?
दुईजना अध्यक्ष हुनुहुन्छ नि त, के फरक पर्छ? एउटा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, एउटा अध्यक्षले पार्टी चलाउनुहुन्छ, सजिलै भएको छ त झन्।
तपाईँहरूले दबाब दिनु पर्यो, तपाईँहरूको पार्टी संयन्त्र, तपाईँको पार्टी प्रणाली।
यो बोलेको त यो
ओलीजी तपाईँ पार्टी अध्यक्ष छोडिदिनुहोस्, सरकार मात्रै चलाउनुहोस्। यता पार्टीको नियमित बैठक गतिविधि पनि भइराखेका छैनन्, तल्लो तहसम्म लथालिङ्ग छ, यता सरकारले राम्रोसँग काम गर्न सकेका छैन। त्यो दबाब त दिन सक्ने अधिकार तपाईँहरूसँग छ नि।
होइन, हामीले
खुल्ला प्रजातान्त्रिक तौरबाट बहस गर्छौँ भनिराख्नु भएको छ।
यो तपाईँसँग बोलेको कुरा पनि एक प्रकारको दबाबै हो त, होइन र? हामीले यहाँ जब बोलेको छौँ भने पार्टीभित्र पनि बोले होला नि, लागिरहेको हो कि
आम्ने सामने बसेर खुल्ला छलफल गरेर यो ढङ्गबाट बहस गर्ने, सुझाव दिन सक्ने वातावरण त तपाईँको पार्टीमा 3-4 महिना यता मरेको छ।
होइन, त्यो त अब बैठक नबसेपछि आम्ने सामनेमा बैठकहरू त्यही भएर हामीले चाहिँ बैठकहरूको भएनन् भन्ने गुनासो पनि गरेका छौँ होइन। बैठकहरू भएनन् भन्ने बैठक बसेपछि नै हो त्यसरी हुने त। सामूहिक रूपमा कुरा गर्ने हो भने अब व्यक्तिगत रूपमा गर्ने कुराको सन्दर्भ हो भने व्यक्तिगत रूपमा हामीले गर्दै नै आएका छौँ।
अर्को चाहिँ दुईजना हामी शक्तिशाली दुईटा पार्टीका अध्यक्षहरू मिलिसके पछाडि यी बाँकी संयन्त्र, बाँकी नेता प्रणाली पद्धतिका कुरा तपसिलका भए हामी जे पनि गर्न सक्छौँ भन्ने त्यो खालको दम्भ विकास भएको त होइन तपाईँको पार्टीभित्र?
त्यस्तो नहोला, किनभने त्यस्तो हुँदैन पनि।
किनकि एउटा अध्यक्षले गरेको निर्णय, एउटा अध्यक्षको सम्बोधनका सन्दर्भमा अर्को अध्यक्षको प्रतिक्रिया नकारात्मक कहीँ पनि सुनिएको छैन।
अब त्यो चाहिँ तिर म जान चाहन्न। म के भन्छु भने त्यो दम्ब किन पनि नहोला भने हाम्रो पार्टी निरन्तर रूपमा संस्थागत ढङ्गले निर्णय गर्दै आएको पार्टी हो। स्वभावैले नेतृत्वमा रहेका व्यक्तिका नेताका भूमिकाहरू महत्त्वपूर्ण हुन्छन्, उहाँहरूले निर्णय प्रक्रियामा निर्णायक भूमिका खेल्न सक्नुहुन्छ, यो त हुन्छ। तर हामीले चाहिँ संस्थागत रूपले बहस, छलफल, तर्क वितर्क गरेर निष्कर्षमा पुग्ने निर्णय गर्ने गर्दै आएको हुनाले त्यो त उहाँहरूलाई जानकारी छ। त्यसो भएर हामीले जे गर्छौँ त्यही नै भइदिइहाल्छ भन्ने त्यो खालको यहाँले प्रयोग गरेको शब्द दम्भ भन्ने चाहिँ नहोला भन्ने लाग्छ मलाई होइन।
दम्भ,
एउटा चाहिँ समस्या मैले देखेको के हो भने समयको व्यवस्थापन चाहिँ राम्रोसँग गर्न नसकेको चाहिँ म देख्छु।
दुई दुईवटा पद, सबैतिर भूमिका मात्रै, जिम्मेवारी मात्रै लिने तर जिम्मेवारी पुरा नगर्ने, त्यो समस्याबाट तपाईँको पार्टी
त्यसअनुसारको समय व्यवस्थापन गर्न नसक्ने त्यो कारणले समय बैठक किन बस्दैन भन्दा समय दिन सकिएन भन्ने नै आउँछ, उत्तर आउँछ होइन। त्यसले गर्दाखेरि समयको व्यवस्थापनमा म समस्या देख्छु।
समय व्यवस्थापनको लागि त एउटा पद छोड्नु पर्यो नि त नेतृत्वले।
होइन, दुईजना अध्यक्ष भयो भने त पदै छोड्नु पनि परेन कि अहिलेलाई त, किनभने ठिक छ एकजना अध्यक्षले सक्दा दुवैजनाले टाइम दिए भयो, समय दिए भयो, नसक्दा त दुईजनाले जिम्मेवारी बाँडेर त सञ्चालन गर्न नसकिने भन्ने त हुँदैन नि, गर्न सकिन्छ नि। त्यो व्यवस्थापन गरियो भने हुन्छ। केन्द्रको हकमा भन्ने हो भने तलको हकमा हामीले भनेकै छौँ, अहिले हामीले चाहिँ भन्न तय नै गरिसकेका छौँ कि राजकीय क्षेत्रका कार्यकारी जिम्मेवारीमा रहेका नेताहरूलाई पार्टीको कार्यकारी जिम्मेवारीमा नराखौँ, किनभने यो दोहोरो जिम्मेवारी हुँदाखेरि गाह्रो हुन्छ। एउटा त दोहोरो जिम्मेवारी निर्वाह गर्न गाह्रो हुन्छ, दोस्रो भनेको चाहिँ अलिकति नियन्त्रण र सन्तुलनको पाटोमा पनि जानुपर्छ। हामीले स्थानीय तहका सरकारहरू चाहिँ जुन चलाएका छौँ, प्रदेशको सरकार, स्थानीय तहको सरकार, पार्टी नेता पनि उही हुने, सरकारको नेता पनि उही हुने हुँदाखेरि त्यहाँ चाहिँ अलि नियन्त्रण र सन्तुलन नहुने पनि स्थिति रहन्छ।
अब अहिले देखियो त त्यही मुख्यमन्त्री पनि छन्, प्रदेश इन्चार्ज पनि छन्।
हो, त्यसै कारणले त यसमा चाहिँ विवाद भयो त,
किन पार्टीभित्र समस्या पर्छ, पार्टी संयन्त्र सञ्चालनको लागि सरकारका निर्णय कार्यान्वयनका सन्दर्भमा समस्या पर्छ, प्रणालीमा समस्या आउँछ भनेर तपाईँको पार्टीको नेतृत्वले त नबुझेको त होइन होला नि।
नबुझेको होइन होला, ठिकै हो यहाँले भन्नुभएको।
के कारणले भइराखेको छ?
यो कारण चाहिँ अलिकति
कि यो स्वार्थी समूहबाट परिचालित तपाईँको भनौँ अथवा हरेक सत्तामा पुगिसके पछाडि एउटा निश्चित स्वार्थी समूह त्यो घेराबाट बाहिर चियाउन नसक्ने प्रवृत्तिले गर्दा यी समस्याहरू आउँछन् पार्टीमा?
अब यहाँले नै भनेका शब्द त म भन्दिनँ, तर अलिकति व्यक्तिगत लगाव का कारणले चाहिँ काम गरेको होला भन्ने मलाई पनि लाग्छ।
व्यक्तिगत लगावको अर्थ के लाग्छ?
निकटता, दूरता यस्तै होला।
त्यही स्वार्थी समूह।
कस्तो समूह हो अब त्यो, स्वार्थी समूह भन्ने कि नस्वार्थी कसरी भन्ने?
अब यो यति ढङ्ग अनुशासित पार्टी भनेर हामी नेपालका कम्युनिस्ट पार्टीहरूलाई बुझ्दै आयौँ, बुझाइराखिएको छ। तर यो अनुशासनहीनताको सुरुवात पार्टीको विधिविधान मिच्ने सन्दर्भमा, निर्णय गर्ने सन्दर्भमा, निर्णय लाद्ने सन्दर्भमा नेतृत्वबाट यो प्रक्रिया सुरु भइराखेको छ। पार्टी एकता कहिले टुङ्गिन्छ तल्लो तहसम्म निश्चित छैन भन्दा तपाईँहरू यो डुङ्गा लिएर कति परसम्म पुग्न सक्नुहुन्छ यथास्थितिमा?
अब अहिले हाम्रो
भन्न त 50 वर्ष हामी शासन गर्छौँ चुनावको बेला भनेको हो, तर अब त्यो पछाडि धेरै विचलनहरू देखिसकेका छन्।
सिद्धान्तलाई व्यवहारमा उतार्न सकिएन भने असफल भइन्छ, मेरो बुझाइ चाहिँ यही छ होइन। अहिले हामी कहाँ रहेको समस्या के हो भन्दाखेरि अब यो एकता पछिको पार्टीलाई हिजो त हामीले आफ्ना आफ्ना ढङ्गले चलाएका थियौँ, दुईवटा पार्टी आफ्ना आफ्ना तरिकाले चलेका थिए। अब एकता भइसकेपछिको पार्टीलाई हामी कसरी चलाउँछौँ भन्ने सन्दर्भमा दुईटा मान्यता छन्। एउटा निश्चित विधि पद्धति र मापदण्डका आधारमा संस्थागत निर्णयबाट हामी चलाउनुपर्छ भन्ने एउटा छ। अर्को चाहिँ खुलेर भन्न नसक्ने तर मन मन राख्ने र व्यवहारमा गर्न खोज्ने मान्यता के छ भने व्यक्तिले व्यक्ति छानेर गर्ने भन्ने छ, नेताले नेता छान्ने। अहिलेको तपाईँले योभन्दा अगाडिको प्रश्नसँग पनि हो त्यो व्यक्तिले व्यक्ति छान्ने,
यो मेरो मान्छे पकेटबाटै भए पनि झिकौँ, यो अर्को गुटको मान्छे जतिसुकै प्रतिबद्ध भए पनि किनारा लगाउँ।
त्यो भनेको चाहिँ नि जोसुकैले पनि म यहाँ यो वा त्यो मान्छे नेता कसैलाई फलानुलाई भन्न चाहदिनँ। आम चरित्र के देखिया छ भन्दाखेरि नेताले कार्यकर्ता छान्ने भनेको त व्यक्तिले व्यक्ति छान्ने हो नि त। विधि पद्धति मापदण्डबाट संस्थागत यो विधि हो, यो पद्धति हो, यो मापदण्ड हो, यसका आधारमा जो जो पर्छ पर्छ भनेर जाँदा बित्तिकै स्वतः त्यो आउँछ, त्यो मापदण्डले समेट्छ नि, स्वतः नेतृत्व विकास हुन्छ।
नेतृत्व विकास हुने भयो तल्लो तहसम्म।
त्यसका निम्ति मान्छेले पनि म मापदण्ड अन्तर्गत पर्नुपर्छ भनेर चाहिँ भन्छ। त्यसरी गरिएको निर्णयलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। यो मापदण्डमा हो त म फलानु यो चाहिँ यो मान्छे यो मापदण्डमा परेको, यो मान्छे यो मापदण्डमा नपरेको भन्दा बित्तिकै त कुरा त सकिन्छ नि। अहिले हामी चाहिँ त्यो बाटो नगएर व्यक्तिहरू छनौटको बाटोमा गयौँ, जान खोज्यौँ, जान खोज्दाखेरि समस्या उत्पन्न।
कार्यकर्ताले नेता छान्ने होइन, नेताले कार्यकर्ता छान्ने परिपाटी विकास भयो,
तान्ने, छान्ने भन्दा पनि तान्ने
तान्ने। अब यो विकृति विसङ्गति समस्या चिर्ने सन्दर्भमा अब नेकपाको स्थायी कमिटीबाट चाहिँ केही हुन्छ कि पार लाग्छ कि भन्ने एउटा एक तहको अपेक्षा छ। तपाईँहरूको बुझाइ र जोड बल चाहिँ केमा छ? स्थायी कमिटीको बैठक लामो समयदेखि सर्दै टर्दै सर्दै टर्दै आइराखेको छ।
हो। हाम्रो त बैठक चाहिँहरू नियमित रूपमा हुनुपर्छ र पार्टी सञ्चालन निश्चित विधिहरू, अब विधि त एक प्रकारले हामी विधान बनाएका छौँ, त्यसअनुसारका अरू नीति, अरू चाहिँ निर्देशिकाहरू, नियमावलीहरू सबै बनाएर विधानमा पनि केही समस्याहरू उब्जिएका छन्, तिनीहरूको समाधान गरेर त्यसपछि चाहिँ कमिटीहरू निर्माणका सन्दर्भमा निश्चित मापदण्डहरू, एकदम स्पष्ट मापदण्डहरू, पारदर्शी मापदण्डहरू निर्माण गरेर त्यसका आधारमा यो एकता प्रक्रियालाई अगाडि बढाउँदाखेरि सजिलो हुन्छ, सुगम हुन्छ, त्यसले चाहिँ सबैको भावनालाई पनि समेट्छ, त्यस्तो निर्णय चाहिँ सर्वस्वीकार्य पनि हुन्छ। त्यसैले त्यो बाटोबाट जानुपर्छ भन्ने स्पष्ट धारणा छ।
अहिले त अब नेतृत्व तहदेखि नै त्यो ढङ्गको विक्षिप्तता व्यक्त भइराखेको छ। माधव कुमार नेपाल जस्ताले पार्टीको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुपर्ने अवस्था, सरकारको कामप्रति असन्तुष्टि व्यक्त गर्नुपर्ने अवस्था आएको छ। हाम्रो यो पार्टीमा खै भविष्य, हामीले कसरी नेतृत्वमाथि विश्वास गर्ने भन्ने त्यो तरङ्ग त तल्लो तहसम्म पुगिसकेको छ। सम्हाल्न सकिन्छ?
त्यो सबै तरङ्गलाई मैले अहिले भनेको तरिकाबाट जाँदाखेरि सम्हालिन्छ।
आजका दिनमा विधि विधान नभएर यो अवस्था आएको त होइन नि त। फेरि पनि
होइन, मैले अहिले भने नि विधि विधानले व्यवस्था गरेको मापदण्डलाई पनि चाहिँ पालना गरिएन। सहमतिको आधारमा कमिटी बनाउने सहमति त खोज्नु पऱ्यो नि, नखोजेपछि त समस्या हुन्न त।
यो समग्रमा सचिवालयले नै यो नियत राखेर यो ढङ्गबाट निर्णय गरिराखेको छ भन्ने लाग्छ कि निश्चित नेतृत्वको दबावमा यो काम भइराखेको छ भन्ने लाग्छ यहाँलाई?
मापदण्ड मैले यहीँ पनि भने कि दुईटा मान्यता छ, एउटा विधि पद्धति मापदण्ड र संस्थागत निर्णयबाट जाउँ भन्ने,
त्यो त पुरै सचिवालयलाई हेऱ्यो भने त्यो मापदण्ड होला।
होइन सबै ठाउँमा त्यसरी जानु पर्यो नि। हो, यो मापदण्डमा जान पर्छ भन्ने मान्यता र होइन त्यो मापदण्ड किन चाहियो, यसो सिनियर कार्यकर्ताहरूले लिएर गरे भइहाल्छ नि भन्ने, सिनियर को हो त भन्दा सिनियर पनि त छान्ने मापदण्ड बनाउनु पर्यो नि, त्यो चाहिँ फेरि नबनाउने खालको हाम्रो व्यवहारिक समस्या छ, त्यसले नै समस्या सिर्जना गरेको।
अब यसको व्यवस्थापन त्यही विधि विधान मापदण्ड भित्र रहेर चल्यो, अनुशासित भएर चल्यो भने त भइहाल्यो।
एकदमै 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 त्योभन्दा बाहिरबाट त हुँदैन, त्योभन्दा बाहिरबाट गएर हामीले सम्हाल्न पनि सक्दैनौँ, पार लाग्ने।
यथास्थितिमा पार लाग्ने अवस्थामा छैन नेपाल कम्युनिस्ट पार्टी।
यथास्थितिमा त कसरी रहन्छ र? त अहिले त एकतै भएको छैन। हामीले केन्द्रीय कमिटी जोडियो भनेका छौँ, त्यसको पनि बैठक बसेको छैन, छलफल भएको छैन। एउटा चाहिँ औपचारिकता त्यही एकता भएको एकता प्रक्रियालाई औपचारिकता दिनका निम्ति हामी चाहिँ एक दिन बस्यौँ, हस्ताक्षर निर्वाचन आयोगमा बुझाउनका निम्ति हस्ताक्षर गऱ्यौँ, त्योभन्दा अरू
सही गर्नको लागि तपाईँहरूलाई बोधार्थ बोलाइयो मात्रै।
एक प्रकारले त्यही हो होइन, त्योभन्दा अरू त भएको छैन। त्यस कारणले यही स्थितिमा त कसरी बस्न सक्छ? त्यो स्थितिमा बस्नै सक्दैन नि। बनेका कमिटीहरूका बैठक बोलाउनु पर्यो, नबनेका कमिटीहरू बनाउनु पर्यो, सारा गरेर जानु पर्यो र स्थिति त बदल्नु पर्यो।
त्यसतर्फ त पार्टी नेतृत्वको गम्भीरता त देखिँदैन आजका दिनसम्म।
म गम्भीरता नै छैन त भन्दिनँ, तर चाहिँ जति तदारुकता हुनुपर्ने त्यो चाहिँ भएन। यसले चाहिँ असन्तुष्टि सिर्जना गर्यो, कार्यकर्ताहरू चाहिँ तल आत्तिन थाले, हामी नै पनि आत्तिन थाल्यौँ, यहाँ नेतृत्व तहमै बसेका मान्छेहरू पनि, किनभने यो स्थिति बिग्रिने हो कि निराशा बढी हुने हो कि भन्ने। र कस्तो हुन्छ भन्दाखेरि चाहिँ दुईटा पक्ष हुन्छ। यदि केन्द्रीयता बढेर गयो भने अराजकता पनि बढ्छ। केन्द्रीयता र जनवादको सन्तुलन रह्यो भने मात्रै ठिक हुने हो। केन्द्रीयता जब एकदम बढेर जान्छ त्यो बेलामा अनुशासनहीनता, अराजकता पनि बढेर जान्छ। त्यस कारणले हामीले चाहिँ केन्द्रीयता र जनवादको बिचमा सन्तुलन कायम गर्नुपर्छ। त्यो सन्तुलन कायम गर्ने भनेको चाहिँ व्यक्तिले व्यक्ति खोजेर होइन, त्यो सन्तुलन कायम गर्ने भनेको चाहिँ विधि, पद्धति र मापदण्डका आधारमा चलेर मात्रै हो। त्यसरी जाँदाखेरि चाहिँ नि स्थितिलाई सम्हाल्न पनि सकिन्छ र कामलाई छिटो सम्पन्न गर्न पनि सकिन्छ।
अब पार्टी एकता हुँदै गर्दाखेरि तपाईँको पार्टीका अध्यक्षको प्रतिक्रिया, हामी यो टेम्पो चलाएका होइनौँ, हामी जेट विमान चलाएका छौँ, दुई दुईजना पाइलट बस्छौँ भनेर उहाँले भनिराख्नु भएको थियो। एउटा पाइलटले पार्टी हाँकिराखेको छ, अर्को पाइलटले सरकार हाँकिराखेको छ। हामीले देख्यौँ, सुन्यौँ, बुझ्यौँ पार्टीको अवस्था, हविगत, मनोदशा, सरकारतिरको पाइलटको अथवा सरकारतिरको हविगत मनोदशा, जनताको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
यो सरकार जुन आधारमा बनेको छ, जनताले जुन स्तरको चाहिँ मत दिएर जुन शक्तिका साथ यो सरकार बनेको छ त्यसअनुसार चाहिँ यसले काम गर्न सकेन। सुरुवातै यसको चाहिँ त्यो खालको देखिएन भन्ने आम गुनासो छ। यसबाट हामी भाग्न सक्दैनौँ, म चाहिँ भाग्न सक्दिनँ, किनभने यो जनतालाई ढाँटेर चाहिँ राजनीति गर्ने कुरा मलाई आफैलाई मनैदेखि चाहिँ त्यो मन लाग्दैन होइन। त्यसले गर्दाखेरि जनताले जे भनिरहेछन् त्योभन्दा बाहिर हामी हुन सक्दैनौँ, किनभने हामी पनि जनता नै हो, एक प्रकारले जनताबाटै आएका मान्छे हो नि हामी होइन, जनताभित्रै पर्ने मान्छे हौँ। यो भनि नै रहेछन् जनताले। र दुई तिनवटा कुराहरूमा चाहिँ जनताको औँला ठडाइ छ। एउटा शान्ति सुरक्षाकै विषयलाई जनताले धेरै गम्भीरताका साथ लिएका छन्। जसरी चाहिँ जुन ढङ्गले चाहिँ हत्या, हिंसा, आतङ्क, बलात्कार जे चाहिँ चलिरहेको छ र देश विखण्डनका निम्ति चाहिँ जुन खालका गतिविधिहरू भइरहेका छन्, यस्तो किन भइरहेछ, किन नियन्त्रण गर्न सक्दैन यति शक्तिशाली सरकारले, यति बलियो सरकारले भन्ने गुनासो चाहिँ आम रूपमा सुनिन्छ। दोस्रो त्यही मूल्य नियन्त्रणकै कुरामा चाहिँ नि आउँछ। अहिले भर्खरै भनौँ न, चिनीको मूल्य चाहिँ सरकार यहाँ समितिले के भनौँ भन्छ, बजारमा चाहिँ के छ भन्दाखेरि त जनताले त बजारमा जे छ त्यो नै बुझ्छ, कसैको भाषण त बुझ्दैन जनताले त।
सरकार 65 भन्छ,
भोगिरहेको के छ भन्दाखेरि चाहिँ मूल्य एकदम बढेर गएको गइछ, यसमा सरकारको नियन्त्रण किन भएन भन्ने जनताको चासो हो। त्यसमा हामीले चाहिँ नि यो नियन्त्रण हुन सकेन भन्ने जुन गुनासो आएको छ भने त्यो त नियन्त्रण गरेर देखाउनु पर्यो, यहाँ हामीले गरेका छौँ भन्ने मुखले कुरा गरेर त भएन। यी दुईवटा विषय र अरू तत्कालका जस्तो बाटोघाटो आदि इत्यादि, सरसफाइ, पानी, खाने पानी आदि इत्यादि भन्ने कुरा पनि आउँछ, तर मुख्य रूपमा यी दुईवटा विषयमा चाहिँ जनताको गुनासो बढी मैले देख्छु। अब सरकारले गरेका सकारात्मक कुरोको सकारात्मक समर्थन पनि छ, पक्ष पनि छ। जस्तो अहिले चाहिँ छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधार गरेको कुरालाई, त्यसपछि चीनसँगको प्रोटोकलमा हस्ताक्षर गरेको कुरालाई सकारात्मक ढङ्गले पनि मान्छेले लिएका छन्, नलिएको होइन, सकारात्मक पाटो पनि छ।
हस्ताक्षर भएको सन्दर्भ।
अरू कतिपय कुराहरू चाहिँ राम्रै ढङ्गले पनि जान खोज्दैछ भन्ने हिसाबले पनि बुझिरहेको पनि पाइन्छ। तर ऐ मैले भनेका दुईवटा विषय र अहिले गरिएका कतिपय नियुक्तिहरू लाई लिएर तिनै भ्रष्टहरूलाई चाहिँ यत्रो शक्तिशाली सरकारले तिनै विगतका भ्रष्टाचार भनेर आफै भनिएका मान्छेहरूलाई ल्याएर नियुक्ति गर्नुपर्ने खाँचो के
हिजोका दिनमा भ्रष्टाचार गरे होलान्, अब भोलिदेखि उनले भ्रष्टाचार गर्दैनन्, ढुक्क हुनुहोस् तपाईँको पार्टी अध्यक्ष भनौँ अथवा प्रधानमन्त्रीले काठमाडौँ फर्किँदै गर्दा विमानस्थलमा दिएको प्रतिक्रिया है, अब भ्रष्टाचार नगर्ने प्रतिबद्धताका साथमा उहाँलाई त्यो जिम्मेवारी तोकिएको रहेछ।
नहोला त्यो। तर जनताको गुनासोको कुरा गर्दैछु मैले, तपाईँले जनताको गुनासो सुन्नुभएको छैन भन्नुभएको थियो होइन, त्यस कारणले जनताको गुनासो यो पनि छ भन्ने कुरा म गर्दैछु। मान्छे सुध्रिन्छन् भने त सुध्रिन त पाउनुपर्छ, ठिक छ, सुध्रिन पाउनुपर्छ, तर सुध्रिनका निम्ति पदैमा बसेर मात्रै सुध्रिन्छ मान्छे, बाहिर बसेर सुध्रिन हुँदैन। जिन्दगीभरि मान्छेले कुनै खास पदमै बसिरहनुपर्छ त्यस्तो त मलाई लाग्दैन।
योग्य प्रतिबद्ध प्रशासकहरू, पार्टीप्रति प्रतिबद्ध प्रशासकहरू नपाएको अवस्था हुनसक्छ।
त्यस्तो छ नेपालमा? मलाई त्यस्तो लाग्दैन। 101 प्रशासकहरू, 101 होइन, मेरो बुझाइ के छ भने मैले त मेरो बुझाइ भन्ने हो, मेरो बुझाइ चाहिँ 101 योग्य, सक्षम, निष्कलङ्क मान्छेहरू पनि यो देशमा छन्।
तपाईँको पार्टी नेतृत्वले त्यही अनुभूति गराइराखेको छ।
भन्दा तपाईँको पार्टीले चलाइराखेको सरकारमा रहेका मन्त्रीहरूमा तपाईँले उठाइराखेका विषयको गाम्भीर्यताभन्दा अराजकता बढी देखियो। पछिल्लो समयमा त्यही खालका प्रतिक्रिया सार्वजनिक रूपमा आइराखेका छन्। संसदले गरेका निर्णय उल्ट्याउने सन्दर्भमा संसदीय समितिमा त्यही ढङ्गबाट प्रस्तुत भए मन्त्री भनेर समाचार पनि आइराखेको छ भन्दा गम्भीरता भन्दा बढी अराजकता देखियो, दम्भ देखियो नेतृत्वमा अथवा सरकारमा रहेका मन्त्रीहरूमा।
अब
यो प्रवृत्ति त समस्या भयो नि।
यो त अब तपाईँको आक्षेप हो होइन, मैले त्यही शब्दमा
त्यसो भने वास्तविकता चाहिँ के हो त?
होइन, वास्तविकता पनि खोजी गरौँला, खोज्दै जाउँला। तर म अहिले के मात्रै भन्न सक्छु भने, भन्न चाहन्छु भने जे अपेक्षा थियो त्यसअनुसार भएन भन्ने जनताको गुनासो छ, यसलाई सम्बोधन गर्नुपर्छ हाम्रो सरकार।
किन भएन भनेर त अनुभव नभएका मान्छे छैनन्। एक से एक अनुभव भएका प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै अनुभव भएका मानिसहरू छन्।
कतिपय त अनुभव नभएका पनि छन्।
प्रतिकूल राजनीति भएन प्रतिपक्षको कारण, त्यो भन्ने अवस्था रहेन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति तपाईँले भनिराख्नु भएको छ, हाना थाप्छ सम्बन्ध विस्तारका सन्दर्भमा, किन भएन काम भनेको?
किन भएन मेरो पनि त्यो प्रश्न छ। मेरो पनि यो सरकारमा रहने साथीहरूलाई यही प्रश्न छ, तपाईँले जे मलाई गर्दै हुनुहुन्छ, मैले पनि उत्तर पाएको छैन,
यो अनुकूल परिस्थितिमा किन काम गर्न सकेनौ?
सकेन। किन सकेन, के छ समस्या? हो, यो समस्याका बारेमा पार्टीभित्र छलफल गरौँ भन्ने कुरा हो हाम्रो। के छ समस्या?
छलफल गर्ने भन्दा पनि बिरालो बाँधेर श्राद्ध गर्ने परिपाटीबाट पार्टी नेतृत्व चलिराखेको देखिन्छ। यसले गर्दा समस्या झन् समस्याका रूपमा
त्यसो भयो भने समस्या समाधानका निम्ति सिङ्गो पार्टी एक ढिक्का भएर जान फेरि पनि सक्दैन। त्यसो भयो भने
त्यसले तपाईँहरूको यात्रालाई कहाँ पुर्याउँछ?
हाम्रो यात्रालाई कमजोर बनाउँछ।
गाह्रो छ।
होइन, गाह्रो फेरि पारै लाउन नसक्ने हो भन्ने मलाई लाग्दैन, किनभने यस्ता त धेरै समस्याहरू हामीले सुध्रिनु पर्यो, प्रवृत्ति सुध्रिनु पर्यो, व्यवहार सुध्रिनु पर्यो, काम देखाउनु पर्यो।
प्रवृत्ति सुध्रिनु पर्यो नि,
हामीले यो अरू बोलेर भनेर मैले यहाँबाट भन्दैमा कसैले पत्याउने कुरा हुँदैन। काम भयो भने मान्छेले पत्याउँछ, काम भएन रिजल्ट नदेखेपछि त मान्दैन।
रिजल्ट केही पनि देखिएको छैन।
के गर्छ रिजल्ट? आजको जमाना चाहिँ रिजल्ट नहेरिकन कसैले पनि मान्ने पत्याउने जमाना हुँदै हुँदैन।
खै त रिजल्ट भनेर मन्त्रीहरूलाई सोध्यो भने हामी 5 वर्षको सरकारमा आएका छौँ, 8 महिनामा रिजल्ट आउँछ, कति सजिलो जवाफ छ।
रिजल्ट ल्याउने आधार त दिन सक्नुपर्ने होला नि। ल ठिक छ, रिजल्ट एक वर्षपछि दिउँला, के आधारमा हामी
यो 8 महिनामा नेपाल गरिब भएको हो र, यो 8 महिनामा बलात्कार भएको हो र, प्रधानमन्त्रीको जवाफ त्यस्तो आउँछ।
त्यो होइन, तर यो 8 महिनामा नियन्त्रण हुनुपर्थ्यो। जनताको त भनाइ त यो हो नि, 8 महिनाभन्दा पहिलेको कुरा पहिले भएको थियो, त्यस कारणले म यसो गर्छु भनेर हामीले सुख पाइँदैन। किनभने त्यो 8 महिनाभन्दा पहिलेको जस्तो स्थिति होइन नि अहिले। 8 महिना जस्तो पहिलेको कमजोर सरकार हो र अहिलेको सरकार, नियन्त्रणै गर्न नसक्ने सरकार त्यस्तो हो र भन्ने न जनताको चाहना चाहिँ जुन ऊ छ, गुनासो छ, आलोचना छ, यो चिजलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ।
हुन्छ, समय सकिएको छ। समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एक वर्ष अगाडि कार्यगत एकताका साथमा जनताको बीचमा गएपछि जनताले दिएको जनमत, त्यसपछि बनेको शक्तिशाली सरकार, अहिले त यति बेला 2/3 सरकार छ र नेकपा स्वयं सुविधाजनक बहुमतका साथमा 6वटा प्रदेश अनि केन्द्रमा समेत सरकार चलाइराखेको छ। 8 महिना बितिसक्यो तर सरकारले गर्न सक्ने कामहरू पनि गर्न सकेन, रिजल्ट केही पनि आएन भनिरहँदा स्वयं पार्टीभित्रै गन्जागोल परिस्थितिका बीचमा पार्टी नेतृत्व चलिरहँदा समग्रमा नेकपाभित्रको समस्या चाहिँ के हो, यही विषयमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भुषाल हुनुहुन्थ्यो। समय अनि संवादका लागि डाक्टर भुषाललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।